नमस्ते यहाँहरू सम्पूर्णमा। आज म तपाईहरूलाई नेपाली छोटो कथा बताउन गइरहेको छु। म हजुरहरूलाई छोटकरीमा एउटा कथा भन्नेछु। तपाईहरूले यहाँबाट के बुझ्नुभयो त्यो आफै कमेन्टमा लेख्नुहोला है त। कथाको शीर्षक रहेको छ महँगो बाकस। कथा यसरी सुरु हुन्छ। एकजना किसान ज्यादै बुढो भइसकेको थियो। ऊ खेतमा काम गर्न सक्दैनथ्यो, तापनि हरेक दिन बिस्तारै बिस्तारै हिँडेर खेतसम्म जान्थ्यो र एउटा रुखको छहारीमा बसिरहन्थ्यो। उसको छोरो खेतमा मस्तसँग काम गरिरहेको हुन्थ्यो। हरेक दिन बाउले छहारीमा बसेर आफूले काम गरेको हेरिरहेको देखेपछि छोरोले सोच्यो, अब यी बुढाले काम गर्न सक्दैनन्, त्यसैले यिनको आवश्यकता छैन। बाउलाई कसरी तह लगाउने होला भन्ने सोच्दा सोच्दै उसलाई एउटा सोच फुर्यो। उसले काठको ठूलो बाकस बनायो। त्यस बाकसलाई जसोतसो तान्दै खेतमा पुर्यायो। खेत छेउमा रहेको ठूलो रुखको फेदमा त्यस बाकसलाई राख्यो। यही फेदमा उसको बाउ हरेक दिन सकि नसकी आउने गर्थे। त्यो दिन पनि उसको बाउ सकि नसकी त्यही रुख छेउ आइपुग्यो। छोराले बाउलाई भन्यो, यो बाकसभित्र छिर्नुहोस्। एक शब्द पनि नसोधी बाउ बाकसभित्र छिर्यो। छोराले त्यो बाकसलाई सकि नसकी तान्दै पहाडको टुप्पोमा पुर्यायो। टुप्पोबाट बाकस ठेल्नै लाग्दा बाकसभित्रबाट ठ्याक ठ्याक गरेको आवाज आयो। छोराले बाकस खोल्यो। बाउभित्र शान्तिपूर्वक बसेको थियो। बाउले पिलिक्क छोरालाई हेऱ्यो र भन्यो, तैँले मलाई यो पहाडको टुप्पोबाट तल झार्नै लागेको छस् भन्ने त थाहा छ, तर पनि म तँलाई एउटा सल्लाह दिन्छु। छोरो अकमक्क हुँदै सोध्यो, के सल्लाह? म बुढोलाई यसै पनि धकेलेर फ्याँक्न सकिहाल्छस्, बेकारमा किन यति महँगो बाकस खेर फाल्छस्? भोलिका दिनमा तेरो छोराहरूलाई पनि काम लागिहाल्छ। बुढोले यति सल्लाह दिए र चुपचाप बसे। साथीहरू, तपाईँले यो कथाबाट के बुझ्नुभयो? तपाईँहरूले कमेन्टमा लेख्नुहोला।